बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले इन्डोनेसियाका समकक्षी जोको विडोडोलाई पठाएको सुनामीको दुखद खबरमा बधाई उल्लेख गर्दै यस्तो पत्र परराष्ट्र मन्त्रालयबाट जारी भयो। इन्डोनेसियाली राष्ट्रपतिको नाममा पठाइएको शोक सन्देशको पहिलो अनुच्छेदमा सुनामीका कारण मृत्यु भएका नागरिकमा बधाई प्रकट गरिएको छ भने दोस्रो अनुच्छेदमा दुःख व्यक्त गरिएको छ। यही विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले यति बेला तीव्र आलोचना गरेका छन्। परराष्ट्र मन्त्रालयले नेपाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पठाएको विज्ञप्तिमा गरिएको गम्भीर त्रुटिले राष्ट्रकै बेइज्जत भएको भन्दै चौतर्फी टिप्पणी भइरहेको छ। बुधबार साँझ नै परराष्ट्र मन्त्रालयले गल्ती भएको स्वीकार गर्दै विज्ञप्ति सच्यायो। राष्ट्रपति कार्यालयमा भएका गतिविधिबारे समेत प्रेस विज्ञप्ति जारी नगर्ने शीतल निवासले कालीकोटमा भएको आगलागीको विषयमा राष्ट्रपति भण्डारीको ट्विटलाई विज्ञप्ति जारी गर्यो। ट्विटलाई नै विज्ञप्तिका रूपमा जारी गरेपछि त्यसको पनि व्यापक आलोचना भयो। यस्तै यातायात व्यवस्था विभागको ठूलो भर्याङ कार्यालयले बुधबार नै प्रकाशित गरेको सूचना पनि विवादित हुँदै सामाजिक सञ्जाल तताइरहेको छ। तर कार्यालयले हालसम्म पनि यो सूचना सच्याएको छैन। यी विज्ञप्ति तथा सूचनाबाट सरकारी उच्च पदस्थ व्यक्ति र सरकारी निकायबाट सार्वजनिक गरिने सूचना कति हचुवा र संबेदनशिलता नबुझी प्रकाशित गर्छन् भन्ने प्रश्न देखिन्छ। दीपक अर्याल, काठमाडौँ।